सानो पाइला सहकारीको अनुसन्धान सकियो। प्रहरीले रवि विरुद्ध 5 करोडको बिगो माग गरेको छ। पर्साको सानो पाइला बचत सहकारीको रकम अपचलनबारे अनुसन्धान सकेर प्रहरीले सरकारी वकिल कार्यालयलाई प्रतिवेदन बुझाएको छ। जिल्ला प्रहरी कार्यालय पर्साले अनुसन्धान सकेर सरकारी वकिलको कार्यालय पर्सालाई शुक्रबार प्रतिवेदन बुझाएको एसपी गौतम मिश्रले जानकारी दिए। प्रहरीले सानो पाइला सहकारी ठगी र सङ्गठित अपराध कसुरमा अनुसन्धान सकेको हो। हामीले अनुसन्धान सकेर प्रतिवेदन बुझाएका छौँ। 41 जना विरुद्ध मुद्दा चलाउन सिफारिस भएको छ, उनले भने। उनका अनुसार 30 जना व्यक्ति, 11वटा संस्था कम्पनी विरुद्ध मुद्दा चलाउन प्रहरीले राय दिएको हो, जसमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने, पूर्व डीआईजी छविलाल जोशी पनि प्रतिवादी छन्। प्रहरीले कुल 2 अर्ब 30 करोड 14 लाख 29 हजार 800 रुपियाँ बिगो माग दावी गरेको छ। सभापति लामिछानेको हकमा 5 करोड 74 लाख 30 हजार 333 रुपियाँ र जोशीको हकमा 3 करोड 24 लाख 31 हजार 999 रुपियाँ बिगो माग दावी भएको छ।